Hello, good morning everyone. अहिले चाहिँ हामी हाम्रो यो सुन्तलाको बिरुवामा विषादी हान्ने काम भइरहेछ। अनि यो विषादी हान्नुको कारण चाहिँ अहिलेको बर्खे यो जति पनि मसिनो नौलो हाँगाहरू पलाएको हुन्छ, यसमा चाहिँ एकदमै किराहरूले विभिन्न किसिमको किरा फटेङ्ग्रादेखि लिएर लगायत यसमा चाहिँ क्रोप्चेहरू लाग्छ। त्यस भएर हामीले यहाँ विषादीहरू हान्दैछौँ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मसिनो यो पातहरू छेन्द्र छेन्द्र बनाएको छ। यो चाहिँ अहिलेको बर्खे नयाँ मुनाहरूलाई चाहिँ यसरी किरा लाग्छ अनि यसरी विषादीहरू हान्नुपर्ने हुन्छ। अनि यो क्षेत्रमा चाहिँ लगभग हामीले यसपालि मात्रै 800को हाराहारीमा हामीले बिरुवा अस्ति भर्खर लगाएको छौँ। बिरुवाहरू एकदमै राम्रो आइरहेछ, तर केही बर्खाको कारणले यो किराहरू लागेर कुनै कुनै बिरुवाहरू पनि लागेछ। त्यही भएर हामी विषादी हान्दैछौँ। अनि यहाँ टक्कसँगले राम्रो एकदमै खुल्ला मौसमहरू पनि छ र हिमाल पनि देख्न सकिन्छ, एकदमै राम्रो छ। यो चाहिँ कस्तो भने एकदमै हिमाली भेग भनौँ न, हिमाल देख्न सकिन्छ। अनि यो क्षेत्र चाहिँ कस्तो भने यो पारीको क्षेत्रहरू एकदमै सुन्तला फल्ने गाउँहरू। अनि यो क्षेत्रमा पनि फल्छ, तर त्यस्तो साह्रो धेरै मान्छेले व्यावसायिक रूपमा लगाएको छैन। यो चाहिँ हामीले भर्खर भर्खरै लगाएको हो, यति धेरै बोट चाहिँ। अनि यसरी देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो ठुलो निकै एरियामा लगाएको छौँ र त्यहाँ हाम्रो बाबा पनि हुनुहुन्छ। अनि सबै गोड्ने कामहरू पनि, यो झारहरू थोरै थोरै धेरै नै झारहरू पलाइसकेछ। त्यो झारहरू यसो थोरै उखुल्ने कामहरू भइरहेछ। सो गाइज, दामी भ्यू चाहिँ बबालै देखिरहेछ। अब भदौ महिना आज कति, भदौ 2 गते हो नि त, र अब लगभग लगभग दसैँ तिहार आएको जस्तो लागिरहेछ। दसैँ पनि आउनु लाग्यो नि त, अब धेरै छैन, लगभग 1 महिना त होला है, नत्र 40-45 दिन। Thank you.